ल आज आइतबारको दिन चाहिँ कुकुर दलाई के के भन्छ यसलाई, गधा दलाई, गधा दलाई भएको बेलामा पाहुना पात आएको, बात मार्नु नभ्याएको, भर्खर अलिकति फुर्सद भएर भेटाउँदैछु म। मेरो माम सेबुलो माम, यता छोरी, यता कुन बहिनी तपाईँको?
माम।
साइली।
साइली छोरी, यता
साइला ज्वाइँ।
साइला ज्वाइँ, यता
कान्छी ज्वाइँ, कान्छीको सम्धिनी, कान्छी सम्धिनी।
सम्धिनी, यता
बहिनी।
यता
अनिल दादाको भाउजू।
अच्छा यहाँ
यता हाम्रो ऊ चाहिँ
डिएचयु दार्जिलिङ हिल युनिभर्सिटीको हाम्रो एसिस्टेन्ट प्रोफेसर।
ए हो। अरू कोही अरूलाई पनि बोलाउनुहोस् त, कहाँ कहाँ जानुभयो?
लु भाइ हो, लु भाइ आउनु न लु।
यता आउनु
ए यता हाम्रो फेरि काका सिङ्गल, उहाँको चाहिँ अहिलेसम्म लगन जुरिएन।
सिङ्गल हो नि, सिङ्गल नो मिङ्गल्स।
अब कतिजना दिदी बहिनी, दिदी बहिनी कतिजना?
लु आऊ भिडियो
दिदी बहिनी म्याम,
चारजना खै।
चारजना कान्छी
दिदी बहिनी यता कुन बहिनी? कान्छी होइन हौ, त्यहाँ पर चेक गर्दै गर, त्यो म्युजिकलाई एकछिन पज गर। अनि चार बहिनी एक भाइ,
ला मेरो रुमाल।
माइली कता गयो?
दुई भाइमा एक भाइ। अन्त खोइ एक भाइको चाहिँ किन के हो, छोराले किन बुहारी ल्याएन म्याम?
त्यही त अन्त खोजिदेऊ न भनेको यता।
आँटै गर्दैन,
खोजिदिनु भनेको।
पुरा आएर टु the point.
यहीँ बस्यो भने चाहिँ भेट्छ कि, तर यहाँको दलाई देख्यो होला नि, रब्रोको ट्रे बोकेर कुदाइदेख्यो होला फेरि।
एउटा फिजिसियन पनि राख्नुपर्ने रहेछ।
र यहाँ हाम्रो माम चाहिँ यो जमिन मेरो, म जहाँ छु त्यहाँको चाहिँ उहाँ कान्छी छोरी हो यो जमिनको चाहिँ। यो चाहिँ तपाईँको दिदी माइलीको भएको नि त। अस्ति साइली माम पनि आएर हेऱ्यो यहाँ मुनि, उहिले यहाँनिर चाहिँ मामहरूले खेती गरेको है, हरे होइन पक्कै हो, किन हाम्रो माम हुँदा पनि गरेकै हो नि त हामीले। यहाँनिर धान उयो कोदो र मकैहरू त रोपेकै हो हामीले पनि पहिला। यहाँ हाम्रो आसिङ,
कान्छा आसिङ।
कान्छा आसिङ, नमस्कार। आज ढिलै भयो भानिजकोमा।
यसपालि चाहिँ जसरी भए पनि बिहा गर भनेको खोइ।
मामको इच्छै थियो क्या, रब्रोकोमा सबै छोरी ज्वाइँलाई मेरो आफ्नो आफन्तलाई लिएर जान्छु भन्ने चाहिँ आमाको इच्छा।
चिनाइ आमालाई।
चिनाइ।
अब हाम्रो काकाले बिहा गर्यो भने रब्रो मङ्पुमा फिक्स बसिदिने आएर एक हप्ता।
बस्नु पर्यो नि त।
अब त भ्याउँदैन होला हौ।
यसले बिहा गर्यो भने चाहिँ म चाहिँ कान काटेर फ्याँकौँ जस्तो लाग्दैछ मलाई। यो मेरो भाइ कान्छा भाइ हो, कान्छा छोरा।
बिहा हुँदैन।
यसले बिहा गर्छ भन्ने त मलाई ट्याक्कै लागेन। मैले कतिपल्ट सम्झाएँ, वाक्क भयो, तिमीहरूले सम्झ।
ल अब यो च्यानलबाट भाइरल भइगयो नि।
भाइरल नि अब केटी आयो।
होइन
के हो खास बिहा नगर्नुको कारण चाहिँ के हो आज भनिदिउँ। अब सबै दिदी भेनादेखि लिएर सबै छ यहाँ। अन्त
अब यसको गार्जेन अब म छु होइन, यसको लागि गार्जेन म छु नि त, त्यसले गर्नु पर्यो नि त, के कसो?
मामले यो जग्गा छोडेर गएको पहिला तपाईँको कुन चाहिँ भएको यहाँनिर?
बिचको भएको।
ए तपाईँको यो कि तल्लो हाम्रो घरमाथिको?
तिमीहरू बसेको
हाम्रो घरमाथिको रहेछ हौ। अहिले त्यो मैले घोडा अस्पताल बनाएको एरिया तपाईँको रहेछ।
तिमीहरूको त्यो घर छैन, तिम्रो घर छ नि, त्यो सबै लम्बा
बिचरा कहाँ बिहा भएको?
ए त्यो तेर्सोको हो, अहिले त्यो पाराङासेङको हो कि नि त।
आमाको माइली दिदीको चाहिँ नाति।
मेरो त कान्छी मामा नि साइली पनि छ उहाँ तल।
आज बोलाएको कि मिनु दिदी भेट्न साह्रो छ।
माइली दिदीको चाहिँ अलिक माथि अब यो
यो माइली मेरो हाम्रो
जेठीको चाहिँ ऊ माथि।
चारजना दिदीबहिनी तपाईँहरू। यो जग्गा यस्तो बनिन्छ भनेर चिताएको थियो तपाईँले?
म त रिटायर भइसकेँ।
गरेर खायो, राम्रो भयो।
यो त नहुने इम्पोसिबल जग्गा हो नि अब।
यसरी गरेर खानुपर्छ छोराको।
बाटो पनि थिएन हो। अब बाउ बाजेको सम्पत्ति कहीँ नबेच्नु भनेर नि।
सबैजना खुसी छु नि अब होइन, र अब मङ्पुबाट पनि कति आउँछ।
साइली माम पनि आयो नि पोहोर।
तल साइलीमा होइन, आज पनि फोन गर्नुभएको थियो आमाले कि भेना साह्रो छ अरे नि त मिनु भेना भन्दै थियो आमाले भन्दै।
आयो त ए हो। ए अँ आसिङ अँ।
आमा पनि त उता बिमारी भएर उता रहेछ है।
अब हाम्रो आमा अस्ति नै गएको, झन्डै महिना पुग्नु पो आँट्यो। मैले राम्रो जाति भएर आउनु भनेको, यहाँ अब हाम्रो बिजी हुन्छ बेसी।
आमा भए चाहिँ अर्कै मजा आउँथ्यो। आमासँग चाहिँ हामी ओहोर दोहोर छ नि त।
अब फेरि तपाईँहरूको पनि फेरि आइतबार परेछ नि त आज।
आमा आएपछि एकखेप आउनु।
सबैजना अन्त छुट्टी छैन, घरि कसको छुट्टी हुँदैन, आइतबार सबैको छुट्टी हुन्छ।
आइतबार हुन्छ, सबैको छुट्टी हुन्छ,
आमा आएपछि एकखेप आउनुपर्छ।
आउनुहोस् न ल।
आमासँग अर्कै एट्याचमेन्ट छ हाम्रो।
होइन, मजा आयो
आज, मजा आयो। आमै नभए पनि अब
अब यस्तो नि त हामीलाई किन ध्यान दिनु, हामी त घरभित्रको मान्छे हुन्छ, अरूलाई नै बेसी ध्यान दिनु पऱ्यो नि त होइन।
कहाँ हो ध्यान त सबलाई दिएँ मैले, फेरि यादै गरेन भनिदिएला नि त। मैले त्यहाँ हतार हतार तपाईँहरूकै लागि अहिले लास्टमा ढेँडो बनाएको त।
बत्ती रहेनछ।
तपाईँ उहाँ कसलाई मैले सोचेँ?
स्कुटीमा आउँछु कि एकजना साथी ल्याएर इच्छा गरेर ल्याएर।
होइन, पुरा आउँछ मङ्पुबाट,
भर्खरै
डेली आउँछ मङ्पुबाट।
दिवस गोले गोले भन्ने भाइले के अरे तिमीलाई थाहा होला है, आएको होला तिम्रो
के भयो उहाँलाई चाहिँ फेरि?
नानीले गर्दा
याकुला खुवाइ भएन क्या हो, बिच क्या हो त? ए जो जो सर्भिस हो। हाम्रो मङ्पुको मामको चारजना छोरीहरू चाहिँ सबै भ्लगर भएको रहेछ अहिले। तपाईँको च्यानलको नाम भनिदिइहाल्नु पर्यो यहाँ। खोइ कसको छ? खोइ खोइ कहाँ जानुभयो? लु तपाईँको च्यानलको नाम भनिदिनु पर्यो।
मेरो पनि भनिदिनुहोस् है।
अलिक यहाँ अपिल राखिदिनु नि, भन्नु पर्यो नि दर्शकलाई।
लाइक गर, सेयर।
तपाईँ कुन छोरी पर्यो? माइली पर्यो। यता जेठी। ए आसेङको भ्लग पनि लु। होइन, यो अहिले मेरो च्यानल हो नि त। अन्त अघि त तपाईँको च्यानल हो म बोलेको त। मेरो च्यानलमा।
मेरो उर्गेन खवास छ होइन, मलाई अब लाइक सेयर कमेन्ट गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो होइन। रबरको चाहिँ म चाहिँ को अरे?
आसेङ। यता
रुबेन लामा छ है, मङ्पुबाटै हो। अब म पनि गर्छु, अब मेरो पनि आउँछ त्यो भिडियो होइन। अब लाइक सेयर त अब सपोर्ट चाहिँ गर्नु पऱ्यो है,
छैन
कुछ हुन्छ भन्ने चाहिँ लागिरहेछ।
आज के चाहिँ अनुभव गर्नुभयो रब्रोलाई देखेर आज?
मैले अघि मेरो चाहिँ यस्तो भयो कि इन्सपिरेसन चाहिँ के भयो भने तपाईँलाई देखेर चाहिँ हाम्रो कतिजना अब युवाहरू छ नि जुन चाहिँ, त्यो चाहिँ एउटा तपाईँ चाहिँ इक्जाम्पल छ। किन भन्दाखेरि चाहिँ मान्छेले आफ्नै गाउँमा पनि आफ्नै आँगनमा पनि कुछ गर्नु सकिन्छ भन्ने चाहिँ तपाईँ चाहिँ एउटा इक्जाम्पल छ। तपाईँको घर यहीँ हो, तपाईँले यहाँ कति गरिरहेछ र तपाईँले चाहिँ तपाईँ जानु पर्दैन क्या, तपाईँकोमा आइरहेछ, किन तपाईँ एउटा इक्जाम्पल भइरहेछ। र यसरी नै तपाईँकोबाट चाहिँ सिकोस् भन्ने चाहिँ दुनियाँले देखोस् है। अब एउटा हामीमा पनि कुछ छ, गर्नु सक्छ भन्ने एउटा क्षमता चाहिँ तपाईँले एउटा इक्जाम्पल चाहिँ भइरहेछ क्या। यो चाहिँ मलाई खुसी लागिरहेछ।
ए ल, हाम्रो साइला आसेङकोबाट सुनिदिनु पऱ्यो।
उहाँ चाहिँ सेन्ट जोसेफको टिचर पनि हो।
ए हो, अच्छा अच्छा।
जोसेफ मङ्पुको। अब रब्रोलाई देखेर के भयो भन्नु भने अब रब्रोले यस्तो जग्गालाई यस्तो बनायो, आँट हो होइन। अझै मैले यसो वरिपरि निरीक्षण गरेर हेरेँ, गर्नुपर्ने धेरै रहेछ,
धेरै छ, धेरै छ।
अब रब्रोले सबैलाई रिझाएर बस्नु पर्यो। रब्रोमा पनि मैले देखेको छु सुधार गर्नुपर्ने कुरो धेरै छ, होइन, धेरै छ।
छ
अहिले भनिरह्यो भने समय लाग्ला। मान्छेले पनि अब रब्रो यस्तो नराम्रो भनेर यस्तो कमी देखाएर उसलाई लडाउने काम गर्नु हुँदैन। हाम्रो मान्छे हो, हाम्रो मान्छे उठेको देख्दा हामी रमाउनु पनि सिक्नु पर्यो।
पक्का।
हाम्रो मान्छे करोडपति भएको देख्नु सक्नु पर्यो हामीले। म रब्रोलाई भविष्यमा करोडपति होस्, हाम्रो सोसाइटीमा, हाम्रो जातिमा होइन, यतिको आँट गरेर एउटा नौलो कुरो गरेर होइन, यो नौलो कुरो हो नि त। एउटा यो भिरलाई एउटा यस्तो मान्छे थुपार्ने जग्गा, एउटा सेन्टर अफ एट्र्याक्सन। यो भिरमा अब होइन, यो मतलब यो कहीँ रुखो जग्गामा चाहिँ मान्छेलाई यसरी थुपार्ने शक्ति चाहिँ एउटा दैवले दिएको शक्ति हो। केही छ रब्रोमा र यसलाई चाहिँ हामीले अझै अगाडि बढाएर जानुपर्छ।
यो
आरिस रिस भन्ने कुरो गर्नु हुँदैन हाम्रो मान्छे। मलाई चाहिँ हाम्रो मान्छे करोडपति अरबपति दुनियाँमा होइन, संसारमा अरूको मान्छे अम्बानी अडानीहरूसँग हाम्रो मान्छे पनि तुलनामा आओस् भन्ने हाम्रो चाहिँ इच्छा छ, मेरो इच्छा छ होइन। र अब रब्रोमा होइन, रब्रोमा धेरै कमजोरी पनि छ, मैले देखेको छु भिडियो हेरेर। रब्रोले अरूको कमेन्टमा अरूले कमेन्ट गर्छ, त्यसमा ढालेर हँचाएर कमेन्ट नगरोस्। उसलाई कसरी मन जितोस्, जसले नेगेटिभ पोइन्ट देखाउँदैछ उसलाई कसरी मन जितौँ, त्यो भनेर यो जग्गालाई
खै म त रिप्लाई दिँदिनँ हौ, म भ्याउँदिनँ त।
होइन, म हेरेको छु, दुई तिनवटा कमेन्टहरू हेरेको छु।
त्यो जिस्केको, ऊ जिस्केको कि म पनि जिस्केको?
जिस्केको अब कतिले बुझ्दैन होइन, कतिले बुझ्दैन नि त सिरियसली त।
हजुर,
होइन, समय पाउँदा जिस्किनु पऱ्यो नि त।
अब यो सुकौरो जग्गामा मान्छेलाई तान्नु भनेको ठुलो कुरो हो। सुकौरो जग्गा हो नि त यहाँ, पानी डेलीको डेली बोकेर पिकअपमा
हजुर,
त्यो जिस्किँदाखेरि के आसेङ परी पठाएछ क्या हौ
लिएर मान्छेलाई खुवाउनु। म होइन,
या त अप्ठ्यारो भयो त
मलाई। यदि तपाईँ परेको थियो भने चाहिँ सरी।
मैले कमेन्ट गरेको छुइनँ, होइन, मैले अहिलेसम्म कमेन्ट गरेको छुइनँ, तर हेर्छु
पऱ्यो त हौ।
होइन, बेला बेला जिस्किन्छु नि म।
मान्छेले जिस्किँदाखेरि कतिले बुझ्दैन नि। अब यो खालके सुकौरो जग्गामा मेरो विचार,
यो बिजनेस डाउन नहोस् भन्ने
सही हो, सही हो।
होइन, बढेर जाओस् भन्ने।
अब राम्रो भएर जाओस् है।
यो खालके सुकौरो जग्गामा मान्छे तान्नु भनेको चाहिँ सानोतिनो खेलाइची कुरो चाहिँ होइन। यो छ रब्रोमा त्यो तागत यो भिर पहाडमा डल्लै पैसा फलोस्
अब तपाईँकोमा
मलाई चाहिँ नि हाम्रो मामहरूले जुन दुःख गरेको थियो नि यो बारीमा,
होइन।
हजुर
त्यसले गर्दा चाहिँ मैले यो जग्गा राखेको।
हजुर, ठिकै
उहाँहरूको हाम्रो पुर्खाको आशीर्वाद।
तपाईँले राखेको राम्रो पनि एउटा युटिलाइज भयो र
किन भन्नु अहिलेको जेनेरेसन यति साह्रो अल्छे भयो कि
हो त,
एकदमै
यो ढडेनहरू बेचेर बजार पस्नु थाल्यो।
ठिकै हो।
एकदमै थियो
तर उहिले उहाँ तपाईँहरूको आमा, मेरो माम, उहाँहरूको बाबाहरू चाहिँ यही ढडेनमा कोदो फलाएर खाएर हुर्केको।
हजुर हजुर, हो नि,
हुर्केको हो नि त।
पानी तपाईँहरूले तल धाराबाट बोक्नुहुन्थ्यो उहाँहरूले।
हामी पनि त्यही यहीँ जन्मेर, यहीँ हुर्किएर, यहीँ नै हामीले कोदोको ढेँडो खाएर हुर्किएर हामी अब
अन्त
होइन,
यो जमिनमा चाहिँ त्यस्तो छ क्या, एउटा पितृ भन्छ, पुर्खाहरूको चाहिँ एउटा आशीर्वाद हुन्छ नि त।
तँलाई चाहिँ आशीर्वाद छ धेरै धेरै हो।
तर होइन, आजको दिनमा चाहिँ एउटा चाहिँ के भयो भने नि,
आखे मामादेखिको बाबुआमादेखिको त्यहाँ गएर खायो, राम्रो भयो, आशीर्वाद छ।
धन्यवाद छ तपाईँहरू सम्पूर्णमा, धन्यवाद तपाईँहरू सबैलाई।
हामी चाहिँ बढेको फलेको फुलेको हेर्न चाहन्छौँ। अब त्यस्तो मान्छेको कतिवटा कुरो नराम्रो लाग्न सक्ला,
नाम कमाएर खानु
हो त,
तर फलोस् फुलोस् होइन।
होइन, म त कसैसँग नरिसाउने हो, रिसाएर केही पनि फाइदा छैन।
हजुर
अनि अघि तपाईँहरूले हेरिरहनु भएको थियो, मैले आफै सप गरिरहेको थिएँ। हामी नेपालीहरू चाहिँ यस्तो छ कि अलिकति केही गरेपछि हामी मालिक भएर घरमा बस्छ।
हजुर, हो त, हो त, ठिकै हो,
मालिक कहिले हुनु हुँदैन। मालिक भनेको त माथि छ, उपरवाले हो मालिक सबैको। हामी सबैजनाले मौका पऱ्यो भने चाहिँ सबले हात लगायो भने चाहिँ हल्का पर्छ। परिवारमा पनि त्यही हो। ए आज रब्रो चाहिँ मालिक भनेर ऊ माथि बसेर हो भेट्नु पनि कुनै के अरे त्यो टर्न मिलाएर के भन्छ नि त्यो एपोइन्टमेन्ट कि के, त्यस्तो हुँदैन।
त्यो वेटिङ लिस्टमा है हुँदैन नि त।
काम भनेपछि काम। मेरो त यति यति मात्रै रड्डी बानी छ, काम भनेपछि काम चाहियो मलाई।
होइन, मैले कर्मचारीहरूलाई पनि भेटेँ, मैले भने तपाईँहरू बेङ्गलोरमा गयो भने पनि काम यही हो, दिल्लीमा गयो भने यही हो।
हो त, ठिकै हो, ठिकै हो।
अन्त हाम्रै मान्छेलाई सघाएर हाम्रै रोजगारी चल्दैछ, हाम्रै मान्छेलाई उठाउनु किन नउठाउनु?
त्यो धेरै राम्रो कुरा हो नि त।
मैले रब्रोलाई नछोड्नु है भने, मैले सुँगुर पोल्नेलाई भने तपाईँको बाजे ससुरा रहेछ, बाजे ससुरा हो म, मलाई बेलुका चाहिँ त्यस्तो काम नगर्नु भन्छ, तर भोलि बिहान बिजी भइहाल्छु भने, बेलुका चाहिँ साह्रै नगर्नु हौ भने, तर बेलुका बिहान बिजी भइहाल्छु मैले भने कर्मचारीहरूलाई नि नछोड्नु, हाम्रो मान्छे हो, सपोर्ट गर्नु, यस्तो उहाँ यस्तोहरूलाई नै हाम्रो जो आँट छ उनीहरूलाई नै हामीले सपोर्ट गरेर माथि उठाउनुपर्छ भन्ने कुरो चाहिँ मैले भने कर्मचारीहरूलाई।
धन्यवाद छ। र यहाँ हाम्रो भाउजूको पनि च्यानल अलिकति भनिदिनु पऱ्यो। होइन, तपाईँहरूको त भाउजू भनेको होइन नि त, तपाईँहरूको भाउजू नि त।
काकी
अन्त भनिदिनुहोस् न, तपाईँको जोसुकै पऱ्यो भने यहाँ च्यानल नाम भन्नुहोस् त।
मेरो उयो हो कि काकी हो।
भन्नुहोस् न,
च्यानलको नाम भनिदिनुहोस् न।
निशा गुरुङ हो मेरो च्यानलको नाम चाहिँ है। सब्सक्राइब, लाइक, कमेन्टहरू गरिदिनुहोस् होला सबैजनाले है।
धन्यवाद छ। ल सबैमा धेरै धेरै धन्यवाद है। र मामा आउँदै गर्नुहोस्।
हजुर, राम्रो।
अब आमा चाहिँ सिलगढी जानुभएको छ नि त।
त्यही त, यहाँ अलिकति त्यो विश्वास चाहिँ के लाग्यो, भाउजूलाई भेट्न पाइनँ हो।
भाउजू आएपछि फेरि काम
अब भाउजूलाई भेट्ने धेरै इच्छा थियो, के गर्नु अब हाम्रो है, यही टाइम जुर्यो है।
त्यही त, त्यही विश्वास लाग्यो है।
तर होइन, केही छैन, नेक्स्ट टाइम हामी फेरि आउँछु नि है भाउजूलाई भेट्नु।
गरी खानुमा हाम्रो पहाडमा होस् कि संसारको जुनै पनि कुनामा गरी खानेलाई चाहिँ छ।
हजुर, हो,
अल्छेलाई नि, अल्छेलाई सुनकै थालमा भात दिएर
अल्छीलाई छैन,
हुँदैन
पैसा मात्रै गर्नु भाइ भन्दा पनि गर्दैन त्यसले।
हुँदैन हुँदैन।
आँट पनि हो, मान्छेको आँट पनि हो।
हो,
जसले गर्छ उसलाई छ।
तपाईँले जे गर्नुहुँदैछ धेरै राम्रो हुँदैछ, हामी खुसी छौँ हो।
धन्यवाद छ। यो त म हाम्रो माम आखे मामहरूको आशीर्वाद हो।
हो त,
यो छोरा नातिले गरी खानु भनेको उहाँहरूको एउटा आशीर्वाद र कोसिस पनि चाहिन्छ हो।
हजुर।
र
भरेतिर सबै तेरै हो।
मामलाई त देख्यो त है, माम भेटिस् त।
हामीले त हाम्रो माम किन भेटिनँ त, मैले लाटी थियो नि त हाम्रो माम।
भेट्यो त अन्त,
यहाँ आएर कति छिटो समय बित्यो है।
भेट्यो त्यहाँ अन्त आप्पाले पुरै
ए हो,
सोध्नुहोस् न तपाईँको सासूलाई, उहाँलाई झन् बेसी थाहा छ नि।
सबभन्दा ढिलो ज्वाइँ मै हो नि त, केही थाहा छैन।
तपाईँ कति पुग्नुभयो? तपाईँ कति पुग्नुभयो?
80
80 पुग्यो है।
धान र चामलहरू राखिदिइरहेको हुन्छ नि आमालाई मामले क्या बोरामा।
तर के म त के लाग्छ भने अब जस्तो अब रब्र तपाईँ।
हजुर हजुर, बस्नुहोस् न।
गोर्खा ट्रेडिसनल चाहिँ अब कहिले मैले कहीँ पनि देखिनँ अब यस्तो होइन, म जग्गा जग्गा गएँ, तर अब मेरो अब के भन्छ बधाई होइन, गोर्खा ट्रेडिसनल चाहिँ अब बरकरार राखेको छ अझसम्म होइन। यस्तो जग्गामा अब मान्छेहरू जग्गा जग्गाबाट आएर, विभिन्न जग्गाबाट आएर यहाँ गोर्खा ट्रेडिसनलहरू अब कतिवटा कुरोहरू पाइरहेको छ। यो चाहिँ अब
अहिले आउँदैछ। अघि दिउँसो एक ग्रुप बङ्गालीहरू आएर मैले भनेको नि अब यहाँ के पाउँछ, कुनै के के उनीहरूको आइटम खोज्दै थियो। मैले भने यो चाहिँ हाम्रो ट्रेडिसनल हो, यहाँ चाहिँ हाम्रो स्टाइलमा रमाउनु पर्छ भन्दा रमायो त अन्त।
एकदम एकदम
रमाएन, हाम्रै फुड खाएर गयो त, मन पनि परायो हाम्रो फुड।
एकदम मिठो मिठो गुन्द्रुकको अचार एकदम टेस्टी, किनेमाको अचार एकदमै मिठो।
ल कुरा बुझ्यो, कुरा बुझ्यो।
कुखुराको सुप त झन्
यहाँ हाम्रो अब यहाँ मामले चाहिँ अब एकदमै बेसी टल्क्यो फेरि हाम्रो त। ल ठिकै छ,
ह्यान्डसम देख्यो है।
कुरा बुझ्यो भनिदिनु पऱ्यो नि त।
मामले कुरा बुझ्यो भन्नु पर्यो।
निन्जा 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 भन्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो हात यहाँ।
टेक्निक
टेक्निक टेक्निक हाम्रो मामले चाहिँ
राम्रो गरेर खायो,
धन्यवाद छ, धन्यवाद छ तपाईँलाई।
गरेर खानु।
मैले तपाईँलाई आजभन्दा धेरै अगाडि एउटा सुँगुर पनि पुऱ्याएको भिडियो बनाएको थिएँ।
हो त।
त्यो सुँगुर कति किलो भयो माम?
75 केजी भयो लास्टमा। मै हो त अन्त काका र म हो।
तपाईँ नै हो?
म त अब मलाई त अब बुढोले त ऊ त्यहाँको म बाहेक त उसले केही त गर्दैन।
एकजना थियो नि त्यहाँ, एकजना दाजु बस्थ्यो नि हौ।
अरुण दाजु, अरुण दाजु।
होइन होइन, उहाँ होइन, अर्को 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 आलु। कसकोमा छ आलु?
यता यता उहाँकोमा।
ए, आलु र हाम्रो यहाँको अर्पण एउटै रहेछ क्या हो। जग्गा चेन्ज भइबस्ने। त्यति बेला त थियो नि त ऊ। ल तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि सेफ जर्नी है, फेरि पनि भेट्दै गरौँ।
म बिचमा आउँछु।
एकदमै एकदमै हुन्छ।
ल अरू गेस्टहरूलाई पनि स्याहार्नु पऱ्यो अब।
हजुर, अहिले त अलिकति खुल्ला भयो। ल उहाँ अन्त तपाईँको आसिङ अघि चिन्यो भने बिहान पनि चिनेकै हो मैले, बिहानै मैले सोधखोज गरेँ। म सबैलाई सोधखोज गरेर चिन्ने बानी छ मलाई चाहिँ।
जाने बेलामा सानो एउटा डान्स गर्ने।
एकदम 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 एकदम। ल ल हुन्छ, भन्नु हुन्छ, जानुहोस् न त्यहाँ। होइन जाउँ, होइन चाङ छ नि, चाङ छ नि, चाङ छ।
यहीँ ल्यायो भने चाहिँ डिस्कस हुन्छ नि।
ल ल ल, ब्याम्बो माउस भनिदिनु पऱ्यो अरे।
9 र 10को।
साङ्गेले गर्दैछ यहाँको।
ओइ जोशीला।
ल।
9 र 10को।